आज म तपाईहरुलाई घर बनाउँदाखेरि चाहिँ अनावश्यक खर्चबाट कसरी जोगिने भन्ने बारेमा चाहिँ भन्न गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अब सुरुमा भनेको तपाईले चाहिँ घर बनाउँदाखेरि चाहिँ आफ्नो आवश्यकता अनुसार र तपाईको बजेट के कति छ त्यो आधारमा मात्र घर बनाउनु होला। होइन भने चाहिँ तपाईलाई आवश्यक पनि छैन त्यति ठुलो घरको र पैसा पनि त्यति धेरै छैन भने तपाईलाई अहिले तपाईको बजेटले साथ दिने जति हो त्यति नै घर बनाउँदाखेरि चाहिँ तपाईलाई चाहिँ अनावश्यक ऋणहरू थपिनुको साथसाथै अरू अनावश्यक झन्झटहरूबाट पनि तपाईहरुले चाहिँ मुक्ति पाउनुहुन्छ। त्यसै गरी अर्को कुरा भनेको तपाईहरुले चाहिँ प्राविधिकसँग चाहिँ परामर्श लिनुभयो भने चाहिँ तपाईलाई तपाईको जग्गा अनुसार सानो जग्गाको बनोटमा पनि राम्रो घरको डिजाइनहरू निस्किन सक्छ। साथै तपाईलाई आवश्यक सबै सेवा र सुविधाहरू पनि सानो ठाउँमा पनि अटाउन सकिन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ घर बनाउनुभन्दा अगाडि तपाईहरुले चाहिँ प्राविधिकहरूको परामर्श लिनु चाहिँ अत्यन्तै आवश्यक हुन जान्छ। अब त्यसै गरी अर्को कुरा भनेको तपाईहरुले चाहिँ गुणस्तरीय सामानको चयन गर्नु चाहिँ अत्यन्तै आवश्यक हुन जान्छ। तपाईको घर निर्माण गरिरहेको ठेकेदार अथवा चाहिँ निर्माण व्यवसायीहरूले चाहिँ तपाईलाई चाहिँ कम गुणस्तरको सामान पनि एकदमै महँगो हो, एकदमै गुणस्तरीय हो भनेर सस्तो सामान पनि तपाईलाई चाहिँ महँगो बनाएर चाहिँ तपाईको घरमा चाहिँ त्यो सामानहरू प्रयोग गरिरहेको पनि हुनसक्छ। त्यस कारणले गर्दाखेरि तपाईले चाहिँ कुन चाहिँ सामान चाहिँ सही गुणस्तरको हो र कुन चाहिँ सामान चाहिँ एकदमै लो गुणस्तरको हो अथवा कम गुणस्तरको हो भनेर चाहिँ त्यो कुरा पनि तपाईहरूले चाहिँ एकचोटि चाहिँ विचार गर्नुपर्ने हुन्छ। अब त्यसै गरी अर्को कुरा भनेको तपाईले चाहिँ आफ्नो बजेटलाई चाहिँ सही तरिकाले आफ्नो घरको एलिमेन्ट्सहरूमा चाहिँ डिस्ट्रिब्युट गर्नुपर्छ। जस्तो तपाईले चाहिँ 90 लाख लगाएर चाहिँ घरको स्ट्रक्चर मात्र बनाउनु भयो भने फिनिसिङ गर्नको लागि चाहिँ तपाईसँग पैसा अपुग हुनसक्छ, अथवा चाहिँ तपाईले चाहिँ घर चाहिँ एकदमै सस्तो बनाउनु भयो, लो क्वालिटीको बनाउनु भयो तर घरभित्रको फिनिसिङ चाहिँ एकदमै हेभी गर्न खोज्दै हुनुहुन्छ भने त्यो कुरा पनि चाहिँ तपाईले चाहिँ विचार गर्नुपर्ने हुन्छ। त्यसैले तपाईले घरको स्ट्रक्चरदेखि इन्टेरियरसम्मको हरेक कामको लागि चाहिँ कति कति अनुपातमा चाहिँ म चाहिँ बजेट विनियोजन गर्दैछु, कसरी चाहिँ म घरको खर्चलाई चाहिँ बाँड्दैछु भनेर पनि तपाईहरुले चाहिँ एकचोटि चाहिँ विचार गर्नुपर्ने हुन जान्छ, ताकि तपाईको चाहिँ अनावश्यक खर्चबाट तपाई जोगिन सक्नुहुन्छ। र अर्को कुरा भनेको तपाईले घर बनाउँदै गर्दाखेरि चाहिँ नगरपालिकाको मापदण्ड के कसो छ भनेर पनि बुझ्नुपर्ने हुन्छ। कुनै नगरपालिकामा चाहिँ तपाईको चाहिँ 12 बाई 12 को पिलर पनि सुइटेबल हुन्छ, कुनै नगरपालिकामा चाहिँ तपाईको 14 बाई 14 को पिलर हुन्छ। त्यो आधारमा पनि तपाईले चाहिँ आफ्नो घरको बजेट चाहिँ छुट्याउनु पर्ने हुन्छ। तपाईले चाहिँ तपाईको नगरपालिकामा यदि 14 बाई 14 को पिलर चाहिँ हाल्नुपर्ने थियो र तपाईले चाहिँ 12 बाई 12 को पिलर मात्रै अनुमान लगाइराख्नु भएको थियो भने त्यस अवस्थामा त खर्च चाहिँ बढ्न जाने भयो। त्यस कारणले गर्दाखेरि तपाईले सुरुमै नगरपालिकाको मापदण्ड के कसो छ भनेर पनि बुझ्नुपर्ने हुन्छ। र अन्तिम कुरा भनेको तपाईले आफ्नो घरको निर्माण जिम्मा चाहिँ एकदमै दक्ष जनशक्ति भएको ठेकेदार कम्पनी अथवा चाहिँ निर्माण व्यवसायी कम्पनीलाई चाहिँ दिनुपर्ने हुन्छ, ताकि तपाईको घरको काममा कुनै पनि कम्प्रोमाइज आउन सक्दैन र तपाईले आफूले जति बजेट छुट्याउनु भएको छ त्यो बजेट अनुसारकै एकदमै गुणस्तरीय काम हुन जान्छ। यो त भयो तपाईहरूले घर बनाउँदाखेरि अनावश्यक खर्चबाट जोगिने केही उपायहरू। र यस्तै जानकारीमूलक भिडियोको लागि हेर्दै गर्नुहोला राइजअप डिजाइन एन्ड कन्स्ट्रक्सनको पेजलाई।